अब डेट एन्ड क्यालेन्डर यहाँ हेर्नुहोस् है। अब मिति पात्रो, डेट एन्ड क्यालेन्डर। यो क्यालेन्डर दुई प्रकारको हुन्छ, एउटा अर्डिनरी इयर, एउटा लिप इयर। अर्डिनरी इयरमा 365 दिन मात्रै हुन्छ, लिप इयरमा 366 दिन हुन्छ। यो यसमा फेब्रुअरी 28 मात्रै हुन्छ, यसमा फेब्रुअरी 29 हुन्छ। हेर्नु है, चारले निशेष भाग नजाने सङ्ख्याहरू, चारले निशेष भाग नजाने सङ्ख्याहरू, निशेष भाग नजाने सङ्ख्याहरू। चारले निशेष भाग नजाने सङ्ख्याहरू, नजाने वर्षहरू भनौँ न, वर्षहरू। अब चारले निशेष भाग जाने वर्षहरू, चारले निशेष भाग जाने वर्षहरू हेर्नुहोस् है। जस्तै यसको चाहिँ इक्जाम्पल चाहिँ के हो भन्दा 2001 जसलाई चारले जाँदैन, 2002, 2003, 2005, यो अप टु अप टु। यो चाहिँ चारले निशेष भाग जाने वर्षहरू 2004, 2008, 2012, 2016 अप टु अप टु। अब यहाँ हेर्नुहोस् है, चार सयले निशेष भाग जाने नजाने वर्षहरू, नजाने शताब्दी वर्ष, चार सयले निशेष भाग नजाने शताब्दी वर्ष। त्यो चाहिँ कस्तो कस्तो हो त भन्दा यो 1300, 1400, 1500, 1700 अप टु अप टु। अब यो चाहिँ चार सयले निशेष भाग जाने शताब्दी वर्ष, चार सयले निशेष भाग जाने शताब्दी वर्ष, निशेष भाग जाने शताब्दी वर्ष, चार सयले निशेष भाग जाने शताब्दी वर्ष। यसमा चाहिँ कस्तो हुन्छ त? बिचमा कतिवटा लिप इयर? दुईटा लिप इयर। यो 1996 र 1992 दुईटा लिप इयर। पहिला यी दुईटाको फरक 10, प्रत्येक वर्षमा एउटा हुन्छ, अनि दुईटाको 2 भनेपछि 12 भयो। यसलाई 7ले भाग गर्दा 500 आयो, अड्डे 5, पाँच भएको हुनाले माइनस भयो, यो 0 भइसक्यो। अब माइनस 5 भनेपछि मन्डे आइन्छ। ल, यो एकको क्वेसनको आन्सर मन्डे, हिजो सोधेको हाम्रो मन्डे। अब दुईमा 2000 कतिको पात्रो भनेको थियो? 2000 कतिको पात्रो? 2000 कतिको पात्रो कतिसम्म मिल्छ भनेको थियो तपाईँहरूलाई हिजो? 2000 कतिको पात्रो भनेको थियो? ल भन्नुहोस्, 2000 कतिको पात्रो? 2001को पात्रो। 2001को पात्रो कुनसँग हुबहु मिल्छ भनेको थियो? त्यसो भए अप्सनमा पहिलो अप्सनमा कति थियो? पहिलो अप्सन कति थियो? 2018 थियो। त्यसो भए यसको अड्डे कति आउँछ भन्नु त? 2001 र 2018को अड्डे कति आउँछ? यो दुईटाको फरक कति? 17। यी दुईटाका बिचमा रहेका लिप इयर कतिवटा? 2001 र 2018 को विचार आएका लिप इयर कतिवटा? 4वटा। 17 4ले 21, 17 4ले 21, यसलाई 7ले भाग गर्दा 17 4ले 21, 7ले भाग गर्दा 7 3 21, यहाँ 0 आयो। 0 आउनु भनेको पात्रो हुबहु मिल्नु, अड्डे 0 आयो हुबहु मिल्यो। इयरको अड्डे जस्तो यहाँ 0 आएन, पात्रो मिल्दैन। 17 4ले 21, 7ले भाग गर्दा 0 आयो, शेष त 0 आयो। जब शेष 0 आउँछ त्यो बेला पात्रो हुबहु मिल्छ। इयरको अड्डे 0 आउँदाखेरि पात्रो हुबहु मिल्छ। पात्रो हुबहु मिल्ने त रुल त सिम्पल भयो। पहिला इयरको अड्डे निकाल्न त हामीलाई दुईटाको फरक, विचार आएका लिप इयर 4वटा, 4 8 12 16, 17 4ले 21, हप्तामा 7 दिन हुन्छन्, Sunday Monday Tuesday Wednesday Thursday Friday Saturday. त्यसले भाग गर्दा जब रिमाइन्डर 0 रहन्छ, 0 रहनु भनेको अड्डे त्यो 0 भयो, त्यो 0 भएपछि हुबहु मिलो, 0 भएन भने मिलेन, सिम्पल। अब अर्को, अब भोलिको पर्सि हेर्नुहोस् है, भोलिको पर्सि के बार भनेको थियो? भोलिको पर्सि के बार भनेको थियो? शुक्रबार भए हिजोको अस्ति के बार? हिजोको अस्ति के बार? यो डल्लो बनाउने, भोलि पर्सि यस्तो आयो भने डल्लो बनाउने 7वटा बार हुन्छन्। एउटा बार, दुईटा बार, तिनवटा बार, चारवटा बार, पाँचवटा बार, छवटा बार, सातवटा बार, बार 7वटा हुन्छन्। एउटालाई काट्ने आज भन्ने, एउटालाई काट्ने आज भन्ने, आउँदा दिनलाई घडीको सुईपट्टि लाने, आउँदा दिनलाई कमिङ डेजलाई क्लकवाइज, गएका दिनलाई एन्टी क्लकवाइज, आउँदा दिन क्लकवाइज, गएका दिन एन्टी क्लकवाइज, दुईटामा यहाँ झुकिन भएन। आउँदा दिनलाई क्लकवाइज, गएको दिनलाई चाहिँ एन्टी क्लकवाइज। एउटालाई काटियो आज भनियो। अब भोलिको पर्सि, भोलिको पर्सि, आजबाट भोलि, भोलिको पर्सि शुक्रबार भए, आजको भोलि, भोलिको पर्सि शुक्रबार भए, शुक्रबार भने 6 बार। जुनसुकैलाई काट्ने हुन्छ, जहाँसुकैलाई काट्ने हुन्छ त्यसलाई काट्ने, त्यहाँबाट आज आउँदा दिनलाई घडीको सुईपट्टि, भोलिको पर्सि शुक्रबार भने 6 अनि 7 बार, 1 2 3 4 5। अब आजैबाट हिजोको एन्टी क्लक अस्ति 7 भने शनिबार, आन्सर साटरडे। ल अब यहाँ कन्फ्युजन के छ ल भन्नु त? अब फेरि हेर्नु है, यसलाई डल्लो बनाउने, 1 2 3 4 5 6 7, यसलाई काट्ने आज भन्ने जसलाई भने हुन्छ। भोलिको पर्सि शुक्रबार भए यो 6 बार, जुनलाई काट्ने हुन्छ। आजको भोलिको पर्सि शुक्रबार भए यो 7, 1 2 3 4 5। अब हिजोको अस्ति, हिजोको अस्ति शनिबार, अब यो टाइपको आउँछ। अब हामीलाई समस्या छैन। अब हामीले त्यो सिरिजहरू गऱ्यौँ, सिरिजहरू एनालोजीहरू गरेको छैन हामीले भन्नु त? सिरिज, मेट्रिक्स, एनालोजी भन्नु त। मनिषाले के सर मात्रै भन्नु, के भन्नु, के के सोध्नुभयो भन्नु त? अब आजबाट त्यसो भए आजबाट हामी भर्बल, यो भर्बल टपिकमा, यो भर्बल टपिक यो धेरै इम्पोर्टेन्ट छ है टपिक। यसमा चाहिँ तपाईँको टिएससीमा तीन प्रश्न सधैँभरि सोध्छ यो। महिला विकासमा छवटा, विकास छवटा, नासु खरदार छवटा, नासु खरदार प्रदेशमा छवटा, प्रदेशका सहायक छवटा, अफिसर लेभलका, अफिसर लेभलको सबै छवटा प्रश्न आउँछ। यो सबैभन्दा धेरै सोध्नेमा यो टपिक पनि पर्छ। अब न्युमेरिकल त अझ धेरै सोध्छ होइन, यो पर्ने भयो। अब यसमा कस्तो कस्तो टपिकहरू आउँछ अब म त्यो वान बाई वान बताउँदै जान्छु। अब एउटा अल्फाबेट सम्बन्धी यसबाट एउटा प्रश्न सधैँ सोध्छ। यो अहिलेसम्म टुटेकै छैन कुनै पनि परीक्षामा। अब यसभित्र फेरि धेरै छन्, हेर्नुहोस् है, यो अल्फाबेट सम्बन्धी धेरै छन्। अल्फा पेयर, दुईमा अल्फा अर्डर, तिनमा अल्फा पोजिसन, चारमा अल्फा सिरिज, पाँचमा अल्फा एरेन्जमेन्ट, छमा अल्फा रिएरेन्ज, सातमा अल्फा कोडिङ। यतिबाट यति सातवटा टपिकबाट तपाईँहरूलाई एउटा क्वेसन ग्यारेन्टी। कहिले त दुईवटा नि सोधिरहेको हुन्छ, एउटा चाहिँ अहिलेसम्म कुनै पनि इक्जाममा काहीँ पनि टुटेको छैन, तर दुईवटा पनि सोधिरहेको हुन्छ। अब वान बाई वान म सिकाउँदै जान्छु। अल्फाबेट जान्नु पर्यो, पहिला अल्फाबेट जान्नु पर्यो। अब म यहाँ सुरुदेखि नै अल्फा पेयर, अर्डर, पोजिसन अब जुन जुन गरिनु भयो भने अब तर सबै गर्नु परिहाल्यो। अब म यहाँ वान वान गर्दै जान्छु। ल यो सार्नुहोस्, यतिबाट एउटा क्वेसन आउँछ। यो भर्बलमा कुनबाट कतिवटा क्वेसन आउँछ म तपाईँलाई त्यो लेख्दै पनि जान्छु अनि म क्लियर पार्दै जान्छु, नभए सोध्नु होला। पहिला यो अल्फाबेट चाहिँ एदेखि जेडसम्म लेख्ने, अल्फाबेट एदेखि जेडसम्म,